सम्पूर्णमा नमस्कार। मिति 2081 साल पुस 25 गते बिहिबारको राशिफल यस प्रकार रहेको छ। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन आर्थिक स्थिति राम्रो हुनेछ। कार्यक्षेत्रमा अवरोधहरू हट्नेछन्। ज्ञानवर्धक छलफलहरूमा सहभागी भइनेछ। व्यापारिक सम्झौताहरूमा हतार नगर्नुहोस्। स्वास्थ्यको दृष्टिकोणले दिन अनुकूल रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज तपाई पारिवारिक मामिलामा व्यस्त रहनुहुनेछ र घरेलु निर्णयहरू लिनुपर्नेछ। व्यक्तिगत जीवनमा विवादहरूबाट टाढा रहनुहोस्। अहंकारले पारिवारिक समरसता बिगार्न सक्छ। साँझसम्ममा परिस्थितिहरू सुधारिनेछन्। व्यवसायमा लगानी गर्नु अघि आफ्नो अन्तर्ज्ञानलाई विश्वास गर्नुहोस्। स्वास्थ्यमा ध्यान दिनुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज अस्तव्यस्त परिस्थितिहरू नियन्त्रणमा आउनेछन्, जसले मनमा शान्ति ल्याउनेछ। खर्च र आम्दानीबीच सन्तुलन कायम हुनेछ, जसले आर्थिक स्वास्थ्यमा सुधार ल्याउनेछ। अत्यधिक यात्रा र कामबाट बच्नुहोस्, यसले स्वास्थ्यमा असर गर्न सक्छ। विद्यार्थीहरूले भविष्यको योजना बनाउन थाल्नेछन्। प्रेम सम्बन्धमा रमाइलो समय बित्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज साँझसम्ममा तपाईले काम र पारिवारिक जीवनमा सन्तुलनको आनन्द लिनुहुनेछ। अड्किएको धन प्राप्त हुनेछ, तर राति तपाईलाई अनौठो डर र तनाव महसुस हुन सक्छ, जसले निद्रामा बाधा पुर्याउन सक्छ। ध्यान अभ्यास गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन तपाईलाई चन्द्रमाको आशीर्वाद प्राप्त हुनेछ, जसले निराशालाई खुसीमा परिणत गर्नेछ। तपाईको ध्यान लक्ष्यतर्फ केन्द्रित हुनेछ र सृजनात्मकताले कार्यक्षेत्र वा घरमा परिवर्तन ल्याउनेछ। प्रेम सम्बन्धमा अवास्तविक अपेक्षाहरू राख्नबाट बच्नुहोस्। विद्यार्थीहरूले अध्ययनमा अड्कल गर्नबाट बच्नुपर्छ। स्वास्थ्यमा सुधार हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज तपाई काममा व्यस्त रहनुहुनेछ र तपाईको सञ्चार कौशलले ठूलो अर्डर प्राप्त गर्न मद्दत गर्नेछ, जसले व्यवसायमा फाइदा पुर्याउनेछ। प्रभावशाली व्यक्तिसँग भेटघाट हुनेछ, जसले तपाईको प्रगतिको समर्थन गर्नेछ। परिवारले कार्यक्षेत्रमा कठिन निर्णयहरू लिन सहयोग गर्नेछ। प्रेम सम्बन्धमा बोलीमा नियन्त्रण राख्नुहोस् र सोझो कुरा नगर्नुहोस्। स्वास्थ्यमा ध्यान दिनुहोस्। तुला राशि। तुला राशि हुनेहरूको लागि आज तपाईलाई अभिभावकहरूको पूर्ण समर्थन प्राप्त हुनेछ र सरकारी सम्बन्धित कामहरूमा सफलता मिल्नेछ। व्यवस्थापन सङ्घको सम्बन्धमा सुधार हुनेछ, जसले व्यवसाय वा काममा फाइदा पुर्याउनेछ। विदेश यात्रा गर्ने योजना बन्न सक्छ। संक्रमणबाट बच्न सावधानी अपनाउनुहोस्। प्रचुर मात्रामा पानी पियाउनुहोस् र कागतीलाई आहारमा समावेश गर्नुहोस्। स्वास्थ्यमा ध्यान दिनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज तपाईलाई अनौठो डर महसुस हुन सक्छ र नकारात्मक विचारहरूले मनमा बादल लाग्न सक्छ। अधैर्य र अहंकारले कार्यक्षेत्रमा कठिन निर्णयहरू लिनबाट रोक्न सक्छ। वृद्धहरूको आशीर्वाद लिनुहोस्। मृत सम्पत्तिमा लगानी नगर्नुहोस् र प्रेम सम्बन्धमा साना कुराहरूमा छलफल नगर्नुहोस्। स्वास्थ्यमा ध्यान दिनुहोस्। धनु राशि। धनु राशि हुनेहरूको लागि आज तपाईको दिन सकारात्मक र धैर्यतापूर्ण रूपमा सुरु हुनेछ, जसको प्रभाव काममा देखिनेछ। व्यावसायिक लाभप्रति तपाईको आशावादले सफलता दिलाउनेछ। जीवनसाथीसँग भावनात्मक सम्बन्ध बलियो हुनेछ, जसले पारिवारिक समरसता बढाउनेछ। रोजगार खोज्नेहरूले राम्रो समाचार प्राप्त गर्नेछन्। स्वास्थ्यमा सुधार हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा राम्रो दिन हुनेछ र तपाईले राम्रो प्रदर्शन गर्नुहुनेछ। तपाईले आफ्नो टोलीलाई प्रभावकारी रूपमा नेतृत्व गर्नुहुनेछ र काम तपाईको ध्यानलाई प्रमुखले प्रशंसा गर्नेछन्। पुरस्कार वा पदोन्नति प्राप्त हुन सक्छ। रोजगार खोज्नेहरूले नयाँ जागिर पाउनेछन्। एकल व्यक्तिहरूले कार्यस्थलमा कसैसँग प्रेममा पर्न सक्छन्। स्वास्थ्यमा ध्यान दिनुहोस्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज तपाईको दिन मिश्रित हुनेछ। कार्यक्षेत्रमा केही चुनौतीहरू सामना गर्नुपर्ला, तर तपाईको दृढताले ती पार गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा सन्तुलन कायम राख्न प्रयास गर्नुहोस्। नयाँ अवसरहरूको खोजीमा रहनुहोस्, तर निर्णयहरू सोचविचार गरेर मात्र लिनुहोस्। स्वास्थ्यमा ध्यान दिनुहोस्। मीन राशि। मीन राशि हुनेहरूको लागि आज तपाईको रचनात्मकताले कार्यक्षेत्रमा नयाँ अवसरहरू ल्याउनेछ। सहकर्मीहरूबाट सहयोग प्राप्त हुनेछ, जसले तपाईको आत्मविश्वास बढाउनेछ। पारिवारिक जीवनमा खुसी र समृद्धि आउनेछ। वित्तीय मामिलामा सतर्क रहनुहोस् र अनावश्यक खर्चबाट बच्नुहोस्। स्वास्थ्यमा सुधार हुनेछ। हवस् त आजलाई राशिफल यति नै। कृपया ध्यान दिनुहोस् कि राशिफल सामान्य मार्गदर्शनको लागि मात्र हो। व्यक्तिगत निर्णयहरूमा आफ्नो विवेक र परिस्थिति अनुसार विचार गर्नुहोला। आजको तपाईको दिन शुभ रहोस्। नमस्कार।